नमस्कार, मिसन दर्पणमा स्वागत छ। अब आज दिनभरका खबरहरू। रुकुम पश्चिमको सानीभेरी नदीमा दाउरा निकाल्ने क्रममा एक युवा बेपत्ता भएका छन्। सानीभेरी गाउँपालिका 1 का 28 वर्षीय प्रेम रोकाया बुधबार बिहान करिब 10 बजे नदीले बगाएर ल्याएका दाउरा निकाल्ने क्रममा डुबेर बेपत्ता भएका हुन्। रुकुम पश्चिम प्रहरीले रोकाया नदीमा डुबेर बेपत्ता भएको जनाएको छ। घटनापछि प्रहरी र स्थानीयवासीले उनको खोजी कार्य जारी राखेका छन्। कञ्चनपुरको बेदकोटमा प्रस्तावित दैजी छेला औद्योगिक क्षेत्र शिलान्यास भएको 5.5 वर्ष बितिसक्दा पनि निर्माण अघि बढ्न सकेको छैन। 2077 साल फागुनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको आयोजनाको काम अहिले रुख कटान र भोगाधिकार सम्बन्धी फाइलमै अड्किएको छ। 2079 फागुनमा कार्यालय स्थापना गरिए पनि कार्यालय कर्मचारीविहीन रहेको छ। नेपालगञ्ज स्थित औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको शाखा कार्यालय मार्फत दैजी औद्योगिक क्षेत्रको काम कारबाही हेर्ने गरिएको छ, तर आयोजना निर्माणको ठोस प्रगति भने देखिएको छैन। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका सूचना अधिकारी वासुदेव सोडारीका अनुसार दैजी छेला औद्योगिक क्षेत्रका लागि सरकारले 2 आर्थिक वर्षदेखि बजेट समेत दिएको छैन। सुदूरपश्चिमको औद्योगिक विकासको महत्त्वपूर्ण आयोजनाका रूपमा हेरिएको दैजी छेला औद्योगिक क्षेत्र अझै अल्पत्र अवस्थामा रहेको छ। बैतडीको सुनरिया गाउँपालिका 8 रातापानीमा सुक्खा पहिरो खस्दा 7 जनाको घर उच्च जोखिममा परेका छन्। हिजो साँझ करिब 7 बजे पहिरो खसेपछि मिना बोहरा, चक्र बोहरा, गम्भीर बोहरा, रामसिंह बोहरा, धनुवा बोहरा, उदय बोहरा र कृष्ण बोहराको घर जोखिममा परेको वडा अध्यक्ष भानबहादुर बोहराले जानकारी दिनुभएको छ। पहिरोले करिब 30 रोपनी खेतीयोग्य जमिनमा क्षति पुगेको छ। पहिरो निरन्तर खसिरहेकाले स्थानीयहरू त्रसित भएका छन्। पहिरोका कारण विद्युत र खानेपानीको सेवा समेत अवरुद्ध भएको स्थानीयले बताएका छन्। काठमाडौँ उपत्यका सहित देशभर 3 हप्तादेखि जारी एलपी ग्यासको अभाव अझै हटेको छैन। आपूर्ति केही सहज भए पनि डिपोमा उपभोक्ताले सहजै ग्यास पाउन सकेका छैनन्। नाम दर्ता गरेर पालो पर्खिरहेका उपभोक्ताले ग्यासका लागि अझै 3 देखि 7 दिनसम्म कुर्नुपर्ने अवस्था रहेको छ। अभावबीच नेपाल आयल निगमले टेकुबाट दैनिक 1000 भन्दा बढी सिलिन्डर बिक्री गरिरहेको छ। तर एउटै व्यक्ति पटक पटक लाइनमा बस्दा वास्तविक उपभोक्ता मर्कामा परेका छन्। दिउँसो डिपो बन्द गरेर राति महँगोमा ग्यास बेच्ने गरेको गुनासो बढेपछि प्रहरीले अनुगमन र कारबाही थालेको निगमले जनाएको छ। सरकारले 9वटा पहाडी तथा हिमाली जिल्लाका प्रमुख जिल्ला अधिकारीमा अब उपसचिव खटाउने निर्णय गरेको छ। यससँगै ती जिल्लाका सहसचिवको दरबन्दी कटौती गरिएको छ। भोजपुर, खोटाङ, सल्यान, जाजरकोट, जुम्ला, रोल्पा, बैतडी, डडेलधुरा र अछाममा अब उपसचिव सिडिओ हुनेछन्। यो सँगै 77 मध्ये 52 जिल्लामा मात्रै सहसचिव सिडिओ रहनेछन्। यस्तै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पनि उपसचिव खटाइने भएको छ। कटौती भएका सहसचिवको दरबन्दीबाट गृह मन्त्रालय अन्तर्गत नयाँ लागू औषध नियन्त्रण विभाग गठन गर्ने मन्त्रालयले जनाएको छ। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले बजारमा देखिएको एलपी ग्यासको अभाव तत्काल समाधान गरी आपूर्ति व्यवस्था सहज बनाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा अध्यक्ष दाहालले ग्यासको सहज आपूर्ति तथा बिक्री वितरणका लागि आवश्यक व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिनुभएको हो। विशेष अदालतले सम्पत्ति शुद्धिकरणको आरोप लागेका व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाललाई थुनामा राख्न आदेश दिएको छ। अदालतका अध्यक्ष वासुदेव आचार्य र सदस्य हेमन्त रावलको इजलासले दुवैजनालाई थुनामा पठाउने आदेश दिएको हो। पहिलो सम्पत्ति शुद्धिकरण मुद्दामा थुनामा रहेका उनीहरूलाई आज अर्को मुद्दा अदालतमा उपस्थित गराइएको थियो। बयान र थुनछेक बहसपछि अदालतले दुवैलाई थुनामा पठाउने आदेश दिएको हो। शेयर बजार लगातार दोस्रो दिन स्थिर रहेको छ। हिजो 2641.85 बिन्दुमा रहेको शेयर बजार परिसूचक नेप्से आज 2642.40 बिन्दुमा पुगेर बन्द भएको छ। आज 103वटा कम्पनीको शेयर बढेकोमा 165वटाको घटेको छ। यस्तै 9वटा कम्पनीको शेयर भने स्थिर रहेको छ। आज कारोबार रकम पनि घटेको छ। हिजो 4 अर्ब 11 करोडको कारोबार भएकोमा आज 348वटा कम्पनीको 887 लाख किता शेयर 3 अर्ब 53 करोड रुपैयाँमा किनबेच भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले टर्कीबाट फर्किने क्रममा सुरक्षाका कारण ट्रकमा लुकेर विमान परिवर्तन गरेको बताउनु भएको छ। पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले नेटो शिखर सम्मेलनपछि अङ्कराबाट फर्किने क्रममा आफूले प्रयोग गर्ने विमानमाथि आक्रमणको खतरा रहेकाले गोप्य रूपमा ट्रकमा बसेर अर्को विमानमा गएको दावी गर्नुभएको हो। यसअघि वासिङटन पोस्टले पनि ट्रम्पले सुटुक्क विमान परिवर्तन गरेको र त्यस क्रममा केही बेर ट्रकमा लुकेको विवरण प्रकाशित गरेको थियो। र भारतले आगामी सेप्टेम्बरमा अफगानिस्तानसँग 3 खेलको T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला खेल्ने भएको छ। भारतीय क्रिकेट बोर्ड BCCI र अफगानिस्तान क्रिकेट बोर्ड ACBले संयुक्त विज्ञप्ति मार्फत श्रृङ्खलाको घोषणा गरेका हुन्। तीनवटै खेल दिल्लीको अरुण जेटली रङ्गशालामा हुनेछ। पहिलो खेल सेप्टेम्बर 13, दोस्रो 15 र तेस्रो खेल सेप्टेम्बर 17मा हुनेछ।